नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। देशमा विधिको शासन छ र व्यवस्था छ भनिन्छ जनताले नेतृत्व गरेको, तर त्यही जनता दिनानुदिन पाइला पाइलामा हरेक ठाउँमा ठगिरहेका छन्। आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषय देखाउँछौँ र देशैभरिबाट सो विषयलाई उदाङ्गो पार्नेछौँ। यातायात क्षेत्रको एउटा विकृति जसले गर्दा देशमा करोडौँ रुपियाँ नागरिकबाट ठगिरहेको छ। सरकारले 2075 साल असोजको पहिलो साता समायोजन गरेको भाडा अनुसार देशभरिका यातायात व्यवसायीले टिकट नकाटेको बुझिएको छ। यातायात व्यवसायीले आवश्यकता हेरेर र आफ्नो अनुकूलताको हिसाबले टिकट काट्ने गर्दा सर्वसाधारण र यात्रुहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। देशका पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म चल्ने सबैजसो सार्वजनिक सवारी साधनले यात्रुलाई ठगिरहेका छन्। काठमाडौँकै नाम चलेका यातायात व्यवसायीहरूले समेत नागरिकसँग खुलेआम लुट मच्चाइरहेका छन्। काठमाडौँमा 3 किलोमिटर भित्रको भाडा 14 रुपियाँ सरकारले कायम गरे पनि साझा यातायात, जसमा सरकारको समेत स्वामित्व रहेको छ, त्यही साझा यातायातले 15 रुपियाँको टिकट नै काटेर दैनिक नागरिकसँग 1 रुपियाँ ठगी गरिरहेको छ। काठमाडौँको साझा यातायातले यसरी खुलेआम ठगी गरिरहँदा पनि नियामक निकाय बेखबर जस्तो बनेको छ। देशको राजधानी र सङ्घीय राजधानी काठमाडौँमा यसरी दिनहुँ र आँखै अगाडि लुट मच्चिरहँदा समेत नियामक निकायको भूमिका प्रभावकारी देखिएको छैन। छोटो दूरीको कुरा छोडौँ, लामो दूरीका सार्वजनिक सवारी साधनमा झन ठुलो ठगी हुने गरेको छ। सार्वजनिक सवारी साधनभित्र आवश्यक सुविधा नभएको पाइँदा पाइँदै पनि ती सुविधा देखाएर सर्वसाधारणलाई ठग्ने गरेको पाइएको छ। त्यसैगरी बस टिकट काट्ने ठाउँ वरपर बिचौलियाको बिगबिगी रहने गरेको छ। बिचौलियाले सर्वसाधारणलाई झोलासम्म तानेर मन लाग्दै सवारी साधनमा राखिसकेपछि भाडा पनि उस्तै गरी मन लाग्दै उठाउने गरेको पाइएको छ र डिलक्स र सुपर डिलक्सका नाममा यातायात व्यवसायीले भाडामा चरम ठगी गरिरहेका छन्। यति बेला हामी काठमाडौँको नयाँ बस पार्कतर्फ जोडिन चाहन्छौँ। त्यहाँबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता जीवन लिम्बू। जीवन, यातायात व्यवसायीले सरकारले तोकेको भाडा अनुसार कार्यान्वयन नगरेको गुनासो आइरहेको छ। पछिल्लो अवस्था कस्तो छ? यहाँले नयाँ बस पार्क क्षेत्रको स्थलगत रिपोर्टिङ गर्दा के पत्ता लगाउनु भएको छ?
पक्कै पनि विष्णु, यतिखेर हामी यो पूर्व पश्चिम लगायत देशका विभिन्न क्षेत्रमा जाने र आउने यात्रुहरूको एउटा मुख्य गन्तव्य स्थल काठमाडौँको नयाँ बस पार्कमा छौँ। पछिल्लो समय सरकारले 2075 साल 7 महिना 6 गते पछिल्लो समय सार्वजनिक सवारी साधनको भाडा दर समायोजन गरेको थियो। तर पनि विभिन्न ठाउँमा जुन खालको एउटा विकृति जस्तै देखिएको छ, जुन यातायात संस्थाहरूले यात्रुहरूबाट चाहिँ जुन तोकिएको भन्दा धेरै भाडा उठाउने खालका गुनासोहरू हामीले सर्वसाधारणबाट सुनेका छौँ र यातायात क्षेत्रबाट जुन एउटा सवारी साधनबाट यात्रा गर्दा चाहिँ विभिन्न खालको समस्याहरू आउने गरेको यात्रुहरूले गुनासो गरिरहेका छन्। विशेष गरी डिलक्स भनिन्छ, डिलक्स एउटा सुविधा सम्पन्न सवारी साधन हो। त्यो डिलक्सबाट चाहिँ यात्रा गर्दा विभिन्न सुविधाहरूको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ जुन खालको भाडा दर अलि धेरै उठाउने गरिन्छ, तर पनि त्यहाँनिर यात्रा गर्दै गर्दा यात्रुहरूले जुन तरिकाको देखाइएका हुन्छन्, जुन बाहिर बसका विभिन्न ठाउँमा चाहिँ टालेर चाहिँ डिलक्सका सुविधाहरू, डिलक्समा भएका सुविधाहरू चाहिँ देखाइएका हुन्छन्, तर त्यस्ता सुविधाहरू त्यो बसमा यात्रा गरिसक्दा यात्रुहरूले नदेख्ने, नभेट्ने र त्यो सुविधाहरू उनीहरूले चाहिँ प्राप्त नगर्ने खालको समस्याहरू पनि हामीले सुनिरहेका छौँ। र जसरी यो क्षेत्रमा आउँदा चाहिँ टिकट काटेको धेरै समय हुँदा पनि चाहिँ निकै समय, लामो समयसम्म चाहिँ जुन व्यवस्थापन गर्न नसकिएको भन्ने खालको पनि जुन यात्रुहरूको गुनासो रहेको छ। विभिन्न ठाउँबाट यहाँनिर आएर यहाँबाट आफ्नो गन्तव्य स्थानमा प्रस्थान गर्ने यात्रुहरू रहेका छन्। यो एउटा काठमाडौँबाट आवत जावत गर्नका लागि एउटा मुख्य केन्द्र रहेको छ। जसरी यो क्षेत्रलाई हेर्दा निकै अस्तव्यस्त देखिन्छ। पछिल्लो समय सरकारले जुन खालको समायोजन गरेको भाडा दरभन्दा धेरै चाहिँ यातायात व्यवसायीहरूले चाहिँ जुन खालको यात्रुहरूलाई चाहिँ भाडा असुल गर्ने खालको गुनासोहरू विभिन्न क्षेत्रबाट आइरहेको छ। तर यसरी हेर्दा यहाँनिर जसरी आम यात्रुहरूको टिकटलाई हेर्दा ठिक्क जुन समायोजित भाडा नै उठाइए पनि यहाँबाट समायोजन गरिएकै भाडा लिए पनि आम सर्वसाधारण यात्रुहरूले भने निकै धेरै समय चाहिँ कुर्नुपर्ने र बस कहाँ छ, कतिखेर आउने भन्ने खालको चाहिँ टुङ्गो नहुने भएको कारण चाहिँ निकै लामो समय कुर्नुपर्ने, त्यसको लागि कुनै जानकारी नदिने भन्ने खालको यात्रुहरूको गुनासो भने हामीले केही समय अगाडि भेटेका छौँ। र हामी विशेष गरेर यो क्षेत्रमा यसरी आउँदै गर्दा निकै समस्या देखेका छौँ, अव्यवस्थित पनि देखिन्छ। विभिन्न ठाउँमा काउन्टरहरू खोलिएका छन् र काउन्टरमा चाहिँ जसरी आम सेवाग्राहीहरूको आम
जीवन यहाँले व्यवसायीहरूले सरकारले समायोजन गरेको मापदण्ड अनुसार भाडा नलिरहेको गुनासो आइरहेको बताइरहनु भएको छ। त्यहाँ भएका केही सर्वसाधारणसँग कुरा गर्न सम्भव छ भने त्यो पनि गर्न सकिएला। साथसाथै बीचमा भाडा उनीहरूले टिकट चढ्दाखेरि नदिने र बीचमा टिकट काटेर अधिक भाडा लिने गरेको बुझिएको छ र केही सवारी साधनमा भने जस्तो सुविधा नहुने तर मूल्य भने अत्यन्तै चर्को लिने, भाडामा मनोमानी शुल्क लिने गरेको पनि गुनासो बढेको छ। यसको वास्तविकता के हो?
पक्कै पनि विष्णु, विभिन्न क्षेत्रमा चाहिँ यो एउटा समस्याको रूपमा रहेको छ। वर्षातको समय एउटा कारण देखाउँदै विभिन्न खाले कारणहरू देखाउँदै चाहिँ भाडा जुन समायोजित भाडाभन्दा धेरै उठाउने प्रयास गरिएको छ, त्यो हामीले गुनासो सुनिरहेछौँ। एकजना यहाँनिर यात्रु हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, तपाईँ कहाँ हिँड्न लाग्नु भएको?
सप्तरी।
तपाईँले टिकट काटिसक्नुभयो?
पहिले बुकिङ गरेको थियो।
बुकिङै गरे हो? कति भाडा ल्याएको छ?
ए 1000 रुपियाँ होला, थाहा छैन अहिले।
तपाईँ कहाँदेखि आउनुभयो?
कतारदेखि आएको।
कतारदेखि आउनुभयो। जस्तै यहाँ चाहिँ डिलक्स भन्ने हुन्छ, एउटा व्यवसायीहरूले चाहिँ डिलक्स भन्छन् र अलि धेरै पैसा उठाउने गर्छन्। त्यसबाट चाहिँ गाडी चढिसकेपछि चाहिँ डिलक्समा हुनुपर्ने जुन खालको व्यवस्था देखाइएको छ तिनीहरू नभेटिने, तिनीहरू नहुने खालको समस्या छ। के तपाईँहरूले भोग्नु भएको छ योभन्दा अगाडि?
त्यस्तो त छैन, पहिला त ठिकै थियो। अब 1.5 वर्ष भयो, 1.5 वर्षपछि आउँदैछु। अहिले चाहिँ के छ थाहा छैन मलाई।
हस्, धन्यवाद छ। जसरी उहाँ कतारबाट चाहिँ आजै मात्रै आएर उहाँ घर फर्किँदै हुनुहुन्छ र उहाँको जुन उहाँले चाहिँ पहिलोचोटि पहिले जसरी यात्रा गर्नुभएको थियो त्योभन्दा पछिल्लो समय यात्रा गर्दा चाहिँ अब त्यस्तो खालको कुनै अप्ठ्यारोहरू, त्यस्ता असुविधाहरू चाहिँ महसुस गरेका छुइनँ भन्ने खालको भन्नुभएको छ। त्यस पछाडि यता म सुरेश क्यामेरा पर्सनलाई यता म अनुरोध गर्न चाहन्छु, जस्तै यहाँनिर एकजना विदेशी व्यक्तिले पनि टिकट काट्दै हुनुहुन्छ, उहाँ कुन गन्तव्यमा जाँदै हुनुहुन्छ। त्यस पछाडि यसरी नै यहाँ धेरैभन्दा धेरै सेवाग्राहीहरू विभिन्न गन्तव्य स्थानमा जाने सेवाग्राहीहरू आउने गरेका छन्। चर्को जुन खालको समायोजित भाडाभन्दा धेरै भाडा चाहिँ भाडा दर व्यवसायीहरूले चाहिँ उठाउने भन्ने खालका समस्याहरू आम जनगुनासो आइरहेको छ। तर यहाँ पनि ती त्यस्ता कुराहरू पक्कै पनि हुन सक्छन्, तर पनि काटेका हामीले भेटेका यात्रुहरूबाट भने जति तोकिएको छ त्यति मात्रै नर्मल भाडा चाहिँ काटिएको छ। तर पनि कतिखेर जाने, कुन कुन बेला समयमा जाने र कुन गाडी भन्ने भने चाहिँ जुन टिकट काउन्टरले चाहिँ व्यवस्थापन गर्न नसकेको र धेरै समय पर्खेर बस्नुपर्ने खालका समस्याहरू रहेको उहाँहरूले चाहिँ केही समय अगाडि गुनासो गर्नुभएको थियो। यहाँ एकजना निकै धेरै सामान लिएर बस्नु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ कहाँ हिँड्न लाग्नुभयो?
हजुर,
कुन ठाउँ जानु लाग्नुभयो?
घर, अपना घर जाना।
त्यही घर कहाँ हो तपाईँको?
ढल्के हो।
टिकट काटिसक्नुभयो?
टिकट लिइसक्यो।
टिकट काटिसक्नुभयो। कतिखेर जाने हो तपाईँ?
5 बजे।
5 बजे। गाडी नम्बर थाहा छ तपाईँलाई, गाडीहरू कहाँ छ भनेर?
यहाँ गाडी बनेको।
त्यही छ गाडी। योभन्दा पहिले नि यात्रा गर्दै हुनुहुन्छ तपाईँ?
पहिले आएको छैन, अहिले यो टिकट कटायो भन्छ, यहाँ गाडी लागेको छ त्यो कन्ट्याक्टरले
यसरी यात्रा गर्दा तपाईँले के कस्ता समस्याहरू भोग्नु भएको छ?
छैन।
त्यस्तो छैन। हस्, धन्यवाद छ। जसरी आम यात्रुहरूसँग हामी कुरा गरिरहेका पनि छौँ, जोडिएका पनि छौँ। जसरी सरकारले पछिल्लो समय समायोजन गरेको भाडा दरमा चाहिँ अनियमितता हुँदै चाहिँ सवारी धनी सँगसँगै चाहिँ सवारी धनी सँगसँगै चाहिँ आम व्यवसायीहरूले जुन खालको चाहिँ समायोजित भाडाभन्दा अलि धेरै उठाउने विभिन्न कारण देखाउँदै, जस्तै वर्षातको समय लगायतका विभिन्न कारणहरू देखाउँदै चाहिँ यहाँनिर अलि धेरै भाडा उठाउने गरेको हामीले देखेका छौँ। एकजना यात्रु यहाँ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ कहाँ हिँड्नु लाग्नु?
वीरगन्ज जाना है।
वीरगञ्ज। टिकट काटिसक्नुभयो?
हाँ ठीक है।
कति लियो?
वाला
ठिक छ। तपाईँहरूले यात्रा गर्दा चाहिँ कतिको समस्या हुने गरेको छ वीरगञ्जसम्म पुग्दा यहाँदेखि चाहिँ?
हिंदी बताइए, हिंदी बताइए।
हस्, धन्यवाद छ। उहाँहरू जसरी चाहिँ यो वीरगञ्जको यात्रामा हुनुहुन्छ, तर
जीवन, यहाँले नागरिकसँग कुरा गरिरहनु भएको छ, उनीहरू कुरा गर्नका लागि निकै असहज महसुस गरिरहेका छन्। त्यहाँनिर प्रहरीका विभिन्न इकाइहरू पनि खटिएका हुन्छन्, उहाँहरूसँग पनि यहाँले संवाद गर्न पाउनुभयो? नागरिकको गुनासो के कस्ता छन्, उनीहरूलाई के कस्ता समस्या भोगिरहेका छन् र त्यो भाडा तोकिए अनुसार कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा उनीहरूले कतिपटक निगरानी गरेका छन्, कसरी निगरानी गर्ने गर्छन् लगायत विषयमा केही संवाद गर्न पाउनु भएको थियो?
एउटा समस्या यो छ विष्णु, यहाँनिर चाहिँ जुन खालको सुरक्षा व्यवस्था हुनुपर्ने हो, जुन तरिकाले चाहिँ नेपाल प्रहरीको व्यवस्थापन गर्नुपर्ने हो, तर त्यो छैन। यहाँनिर ट्राफिक समेत हामीले देख्न सकेका छैनौँ अहिलेसम्म। जसरी यो हेर्दा पनि विभिन्न यातायात क्षेत्रमा जुन खालको समस्या आउनुको कारण पनि सम्बन्धित निकायको चासो नै देखिँदैन यस क्षेत्रमा। जसरी सम्बन्धित निकायले यस्ता ठाउँहरूमा निगरानी राख्नुपर्ने र सम्बन्धित निकायले प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने व्यवस्थापन हुनुपर्ने भए पनि यहाँनिर चाहिँ सम्बन्धित निकाय र सुरक्षा व्यवस्था नभएका कारण पनि आम यात्रुहरूले चाहिँ धेरैभन्दा धेरै जस्तै समस्याहरू भोग्ने गरेका छन्। जसरी यी ठाउँहरूमा सर्वसाधारणहरूको समस्या बुझ्नका लागि त्यस्तो एउटा सूचना केन्द्रको स्थापना पनि हुनुपर्ने, तर त्यो पनि देखिएको छैन। निकै अव्यवस्थित देखिन्छ। जसरी सम्बन्धित निकायले पनि चासो देखाउनु पर्ने, तर त्यो पनि देखिएको छैन।
जीवन, कतिपय नागरिकहरूलाई, कतिपय यात्रुहरूलाई आफूले कतिको टिकट काट्दैछु, सरकारले समायोजन गरेको भाडा कति पुगेको छ र आफूलाई कति अधिक मूल्य लिएको छ भन्ने विषयमा समेत जानकारी नभएको पाइएको छ।
बीचबीचमा चाहिँ
त्यहाँ कुनै सूचना भाडाको दरले टाँसेको भेट्नुभयो?
केही समय अगाडि हामीले अनौपचारिक रूपमा यात्रुहरूसँग कुरा गरेका थियौँ, जुन यात्रुहरूले चाहिँ कस्तो छ तपाईँहरूले टिकट सरकारले समायोजन गरेको भाडाभन्दा धेरै उठाइरहेको छ कि भन्दा होइन, अहिले नर्मलै छ, ठिकै छ भन्ने उहाँहरूबाट चाहिँ पायौँ। तर समग्रमा उहाँहरू जस्तै मात्रै हुनुहुन्न यस क्षेत्रमाबाट पक्कै पनि जुन समायोजित भाडाभन्दा धेरै टिकट कटाइएकाहरू पनि पक्कै यहाँ धेरै हुन सक्छन्, किनभने निकै अव्यवस्थित देखिन्छ। जस्तै सम्बन्धित निकायको अनुगमनको प्रभाव पनि छैन यहाँनिर। सम्बन्धित निकायले अनुगमन गरिदिए भने जुन खालको समस्याहरू नआउने देखिन्छ। तर पनि एक दुईजना जुन यात्रुहरूबाट त्यस्तो सकारात्मक सन्देश आए पनि सकारात्मक तवरले चाहिँ यहाँनिरबाट चाहिँ यातायात क्षेत्रले चाहिँ देखाए पनि, तर अन्य अरू त्योभन्दा धेरै यात्रुहरू भने पक्कै पनि यो क्षेत्रबाट ठगिने गरेको हामीले केही समय अगाडि भेटेका पनि थियौँ र अझै पनि त्यस्तो कुरा।
हवस्, धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू, काठमाडौँको नयाँ बस पार्कबाट। सरकारले भाडा समायोजन गरेपछि नागरिकलाई सहज रूपमा जानकारी गराउनु पर्ने हो, तर देशका यातायातको टिकट काट्ने स्थलहरूमा कतै पनि सरकारले समायोजन गरेको र लागू गरेको भाडा दर टाँसेको पाइएको छैन, जसले गर्दा नागरिकहरू सरकारले तोकेको भाडा कति थियो, व्यवसायीले आफूसँग कति शुल्क लिइरहेका छन् र त्यो बीचमा आफू कति रुपियाँ ठगिरहेको छु भन्ने विषयमा समेत जानकार छैनन् र उनीहरू व्यवसायीले जति भन्छन् त्यति भाडा तिरेर जस्तो भनिन्छ त्यस्तै बसमा चढेर यात्रा गर्नका लागि बाध्य भएका छन्। अति सुविधायुक्त र सुविधायुक्त सवारी साधन भनिन्छ, तर भित्र प्रवेश गरिसकेपछि ती कुनै पनि किसिमका सुविधा पाइने गरेको छैन। डिलक्स एउटा सुविधा सम्पन्न बस भनिन्छ, तर त्यसभित्र हुनुपर्ने सुविधा नपाएको नागरिकले पटक पटक गुनासो गर्छन्। डिलक्समा सीसी क्यामेरा हुनुपर्ने, त्यसैगरी एसी चल्नुपर्ने, मोबाइल चार्ज गर्नको लागि चार्जिङ स्टेसन हुनुपर्ने, त्यसैगरी पानीको सुविधा हुनुपर्ने, फोल्डिङ सिट हुनुपर्ने र आरामदायी सिटमा बसेर श्रव्य दृश्य सामग्रीको माध्यमबाट मनोरञ्जन लिन पाउने गरी सुविधा तोकिएको छ र इन्टरनेटको समेत निशुल्क व्यवस्था गरिएको छ। तर यी कुनै पनि कुरा सबैजसो डिलक्स गाडीमा भेट्ने गरिएको छैन। यति बेला हामी नेपालगञ्जतर्फ लाग्न चाहन्छौँ। नेपालगञ्जबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भीम पौडेल। भीम, नेपालगञ्जका टिकट काउन्टरबाट कसरी टिकट काटिरहेको छ र त्यहाँको पछिल्लो अवस्था के छ? नागरिकहरू हरेक टिकट काउन्टरबाट दिनौँजसो लाखौँ ठगिरहँदाखेरि नेपालगञ्जको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
विष्णु, यति बेला म यो नेपालगञ्जको एकदमै व्यस्त ठाउँ पुष्पलाल चोकमा छु, जहाँबाट चाहिँ नेपालका हरेक कुनाहरूमा चाहिँ गाडीहरू छुट्ने गर्दछन् र यति बेला 3 बजिसकेको छ र 3 बजे पश्चात लगभग 4 बजेपछि लामो दूरीका गाडीहरू पनि यहाँबाट छुट्ने गर्दछन्। विशेष गरी यहाँबाट सुर्खेत, दाङ, सल्यान, रुकुम, दैलेख, जाजरकोट लगायतका ठाउँहरूमा चाहिँ यहाँबाट गाडीहरू छुट्ने गर्दछन्। जस्तो अब हजुरले भनिरहँदाखेरि काउन्टरबाट टिकट काटेर प्राय जसो लामो दूरीको यात्रा बाहेक छोटो दूरीका प्यासेन्जरहरूले टिकट काटेर गाडीमा चढेको भन्ने हामीले पाएका छैनौँ। किनभने विष्णुजी, नेपालगञ्जमा बस पार्क एउटा व्यवस्थित नहुँदाखेरि यसरी बाटोमै गाडी रोकेर प्यासेन्जरहरूलाई तानातान गरेर गाडीमा कोच्नुपर्ने अवस्था चाहिँ हामीले यहाँ देखेका छौँ। प्यासेन्जरहरूले एकदमै सास्ती खेप्नु परेको, सिट क्षमताभन्दा धेरै प्यासेन्जरहरू पनि गाडीमा बसाल्नु परिरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ। हामीले यहाँ पछाडि पनि देख्न सक्छौँ धेरै गाडीहरू छन् र गाडीहरू हामीले देख्न सक्छौँ यसरी रिक्सामा आइरहेका प्यासेन्जरहरूलाई गाडीमा मजाले तानिरहेका छन्, तानातान गरिरहेका छन् र यसरी तानातान गर्दाखेरि प्यासेन्जरलाई सास्ती त हुन्छ नै, उनीहरूले पाउनुपर्ने सुविधा जुन हो त्यो सुविधा पनि प्यासेन्जरले राम्रोसँग पाएको भने हामीले पाएका छैनौँ। विष्णु,
भीम, यहाँले छोटो दूरीको कुरा गरिरहनु भएको छ। हामी अलिकति लामो दूरीका सवारी साधनमा सार्वजनिक सवारी साधनबाट कसरी यात्रा भइरहेको छ, नागरिकले कस्तो किसिमको सुविधा पाइरहेका छन् र कति मूल्य लिइरहेका छन् व्यवसायीले र नागरिक कसरी ठगिएका छन् भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। लामो दूरीका सवारी साधनको टिकट कसरी काटिएको छ, त्यो टिकट काउन्टरहरूमा सरकारले समायोजन गरेको भाडा दर टाँसिएको छ कि छैन र व्यवसायी र त्यसपछि सवारी साधनमा यात्रा गर्ने यात्रुका बीचमा कसरी समझदारी हुने गरेको छ, यो विषयमा बताउनुहोस्।
लामो दूरीको यात्राको कुराकानी गर्नुपर्दाखेरि विष्णु, यहाँ चाहिँ यातायात व्यवसायीहरूले आफ्नो काउन्टरमा बस भाडा दरको लिस्टहरू राखेको चाहिँ हामीले पायौँ र उहाँहरूले लामो दूरीको यात्रुहरूलाई चाहिँ जुन किसिमको सुविधा दिनुपर्ने हो त्यो सुविधा अन्तर्गत गाडीमा चाहिँ हामीले गाडीहरू पनि चेक गरेका थियौँ। त्यो गाडीहरूमा चाहिँ जुन खालको डिलक्स लग्जरी खालका गाडीहरू भनिएको छ, सस्पेन्सर गाडीहरू भनिएको छ, जुनमा चाहिँ तोकिएको भाडाभन्दा 20% बढी भाडा लिन सकिने प्रावधान रहेकाले सोही अनुसार लगिएको पनि यहाँका बस व्यवसाय समिति तथा काउन्टरमा बसेका कर्मचारीहरूले हामीलाई जनाउनु भएको थियो।
भीम, हरेक ठाउँमा यात्रुहरू छोटो दूरीमा होस् वा लामो दूरीमा ठगिने रहेका छन्, तर त्यहाँ ट्राफिक प्रहरीदेखि लिएर नियमन गर्ने, निगरानी गर्ने, अनुगमन गर्ने निकाय पनि राखिएको छ। ती निकायले कस्तो किसिमको भूमिका खेलिरहेका छन्, यात्रुको ठगी त्यसै गरी असुविधाको विषयमा उनीहरू किन मौन छन्, यस विषयमा संवाद गर्न सक्ने सम्भावना छ?
एकदमै सकिन्छ। यसका लागि हामीसँग ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख पविन्द्र बम हामीसँग हुनुहुन्छ, सँगै उहाँसँग हामी कुराकानी गर्न सक्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पविन्द्रजी, जस्तो यहाँबाट जुन यात्रुहरूले जुन शास्तिहरू खेपिरहेका छन्, जस्तो लामो दूरीमा पनि जुन सरकारले तोकिएको भाडाभन्दा बढी भाडा तोकिएका कुराहरू र जुन यात्रुहरूलाई सुविधा दिन्छौँ भनेर डिलक्स गाडी भनेर जुन खालको भाडा तोकिएको भन्दा बढी पर्सेन्ट भाडा लिने गरेका छन्, ती बसहरूमा चाहिँ त्यो खालको सुविधा छ कि छैन, यात्रुहरूले शास्ति खेपेका छन् कि छैनन् र त्यो खालको गुनासाहरू तपाईँ कहाँ आइपुग्छ कि पुग्दैन?
अहिलेसम्मको अवस्था भन्ने हो भने हामी कहाँ कुनै पनि त्यस्तो बढी भाडा लिएको त्यस्तो खालको गुनासोहरू आएको छैन। हामीले गर्दा समय समयमा गरिने चेकहरू, चेक पोइन्ट थापेर गरिने हाम्रो कार्यक्रमहरूमा पनि हामीले त्यस्तो भेटेका छैनौँ। त्यस्तो भएको देखिएकोमा चाहिँ हामीले विभिन्न समयमा आवश्यक कारबाहीहरू पनि अगाडि बढाएका छौँ।
जस्तो यहाँले भनिराख्नु पर्दाखेरि अब अहिले पनि प्रत्यक्ष तपाईँकै आँखा अगाडि छौँ, यहाँ छोटा दूरीका गाडीहरू थुप्रै अडिएका पनि छन् होइन, जसमा यहाँ चाहिँ थुप्रै प्यासेन्जरहरूलाई तानातान गर्ने, गाडीमा कोच्ने, न उहाँहरूको टिकट पनि छैन। जस्तै मानौ छोटो एउटा लोकल गाडी बाहेक सुर्खेत, दैलेख, दाङ, सल्यान, रुकुम लगायतका यात्रा गर्नुपर्छ यो बाटोबाट, ती गाडीहरूमा पनि टिकट काटिएको हामीले पाएका छैनौँ होइन, उहाँहरूलाई यात्रुहरूलाई तानातान गरिएको छ, यसरी अस्तव्यस्त रूपले एउटा चोकमा पनि राखिएको छ। यो अवस्थाले ट्राफिक व्यवस्था अलिक कमजोर छ भन्ने भएन र?
होइन, यसलाई चाहिँ हाम्रो अब यहाँको बस पार्क बन्दै गरेको अवस्था र त्यो पूर्णता नभइसकेकोले गर्दा केही समयको लागि हामीले यसैमा म्यानेजमेन्ट गर्नुपर्ने अवस्था बाध्यता छ। अब टिकट र त्यसको हकमा भन्ने हो भने निर्धारित सम्बन्धित काउन्टरबाट नै टिकट काटेर त्यसरी जाने गरिएको छ। यदि त्यस्तो नभएको नपाइएको खण्डमा चाहिँ हामीले आवश्यक कारबाहीको लागि हामीले गर्नुपर्ने कारबाहीहरू हामी गर्छौँ र हामीबाट नहुने र यातायात व्यवस्था कार्यालयबाट हुने कारबाहीको लागि चाहिँ हामीले आवश्यक सिफारिस पनि गर्दै आएका छौँ।
जस्तो तपाईँले यो भनिरहनु पर्दाखेरि सिट क्षमताभन्दा बढी प्यासेन्जरहरू गाडीमा राखिएको हुन्छ र त्यो राखिरहँदाखेरि जस्तो गाडीवालाहरूले पनि ट्राफिकहरूलाई केही दस्तुर छुट्टै बुझाएर त्यो कुराको म्यानेज गर्ने, त्यो कुराको समाधान गर्ने र आफूहरू अगाडि बढ्ने प्रचलन पनि हामीले देखिरहेका छौँ। यसमा तपाईँ के भन्नुहुन्छ, कसरी त्यसलाई कडाइ गरिरहनु भएको छ?
त्यस्तो छैन, सवारीको तोकिएको भन्दा बढी र प्रयोजन विपरीत त्यसरी सवारी चलाइएको छ भने हामीले आवश्यक कारबाही गरेका छौँ। ट्राफिक प्रहरीको तर्फबाट त्यसरी कुनै पनि गलत नियत अथवा अन्य कुनै प्रभावमा परेर त्यसलाई चाहिँ बढावा दिएको हामीले गरेका छैनौँ। र हामी
जस्तो यो बाँकेको ट्राफिक व्यवस्थालाई कसरी व्यवस्थित गर्ने योजनामा हुनुहुन्छ तपाईँ?
यहाँको ट्राफिक व्यवस्थापनको हकमा हेर्दाखेरि हामीले अब छिटै नै बस पार्क सञ्चालन हुने तयारीमा छ। त्यो भए पश्चात चाहिँ हामीले चाहिँ लामो दूरी र छोटो दूरीमा चल्ने सवारी साधनहरूको हकमा चाहिँ बस पार्कभित्र नै व्यवस्थित गर्ने, सम्बन्धित टिकट काउन्टरबाट नै त्यसरी टिकटको व्यवस्था गर्नेतर्फ पहल गर्ने र अरूहरूको हकमा चाहिँ यहाँको स्थानीय पार्किङ व्यवस्थापनहरू गर्ने कसरी सकिन्छ विभिन्न
त्यसलाई व्यवस्थित गर्ने पाटोमा तपाईँहरू अगाडि बढ्नुहुन्छ।
तवरबाट व्यवस्थित।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विष्णु, हामीले उहाँसँग बुझ्दाखेरि पनि ट्राफिक व्यवस्थालाई उहाँले चुस्त बनाउने कुरामा चाहिँ प्रतिबद्ध रहेको र त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने कुरामा हामीलाई जोड दिनुभएको छ। र हामी एकदमै यो देखिरहँदाखेरि नेपालगञ्जको सवालमा, बाँकेको सवालमा चाहिँ बस पार्क व्यवस्थित नहुँदाखेरि यो अस्तव्यस्त तरिकाले चाहिँ प्यासेन्जरहरू बाटैबाट उठाएर राखेर अगाडि बढाउनु पर्ने अवस्था पनि देखिएको छ। विष्णुजी।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीम पौडेल, बाँकेको नेपालगञ्जबाट। त्यहाँ पनि धेरै सार्वजनिक सवारी साधन छुट्ने गर्छन् र दैनिक रूपमा हजारौं व्यक्तिले त्यही सवारी साधनबाट यात्रा गर्ने गर्छन्। तर त्यसको नियमन र नियन्त्रणको लागि र निगरानी गर्नका लागि अधिकार लिएर बसेको ट्राफिक प्रहरी कार्यालय भने मौन रहेको छ। बस पार्क नबन्दा निगरानी गर्न र नियन्त्रण गर्न ट्राफिक प्रहरीलाई केले छेक्छ? बस पार्क बन्नुपर्ने आवश्यकता किन छ ट्राफिक प्रहरीलाई निगरानी गर्नका लागि र नियन्त्रण गर्नका लागि? नागरिकले पाउनुपर्ने सहज सुविधाको लागि समेत सरकारी निकाय र नियमन गर्ने निकाय बेखबर जस्तै बनेका छन्। उनीहरूले नियमन गर्न नसक्दा दैनिक रूपमा सार्वजनिक सवारी साधनमा नागरिकले कष्ट मात्रै पाइरहेका छैनन्, लाखौं रुपियाँ खुलेयाम आँखै अगाडिबाट ठगी भइरहेको छ। हामी जनसरोकारमा छौँ। यहाँबाट हामी अत्यन्तै महत्त्वपूर्ण प्रसङ्गतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। केही समय अगाडि मात्रै ललितपुरको नक्खु कारागारमा कैदीबन्दी बीच झडप हुँदा एकजना कैदीबन्दीको मृत्यु भएको छ। पूर्णबहादुर दाजी जुन 45 वर्षका कैदीबन्दीको कैदीबन्दी बीचकै झडपमा मृत्यु भएको छ। हामी थप जानकारी लिन चाहन्छौँ। थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता किशोर चौधरी। किशोर, घटनाको पछिल्लो जानकारी गराउनुहोस्।
विष्णु, यति बेला हामी नक्खु कारागारमा रहेका छौँ र नक्खु कारागारमा केही समय अगाडि मात्रै दुई कैदीबीच एक आपसमा झडप भएको थियो र त्यस क्रममा पूर्णबहादुर राजीको मृत्यु भएको छ, जुन पवन कुमार महतले ब्लक इट्टा हानेर उसको टाउकोमा इट्टा हानेपछि पूर्णबहादुर राजीको मृत्यु भएको छ र अहिले पूर्णबहादुर राजीलाई अहिले वीर अस्पतालमा लगिएको भनेर हामीलाई जानकारी आएको छ। र यहाँका जेलर जो नक्खु कारागारका जेलर हुनुहुन्छ देवप्रकाश अर्यालका अनुसार दुई कैदीहरू घाम तापिराखेको अवस्थामा र त्यस पश्चात उनीहरूबीच एक आपसमा भनाभन भएको र त्यस पश्चात पवन कुमार महतले पूर्णबहादुर राजीलाई ब्लक एउटा इट्टा हानेर त्यसको पूर्णबहादुरको टाउकोमा हाने पश्चात उसको निधन भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। यद्यपि हामीलाई अहिलेसम्म पनि भित्र जान दिएको अवस्था छैन र त्यहाँ के कसरी त्यहाँ मृत्यु भएको भन्ने कुरा अझै पनि हामी डिटेल रूपमा हामी अझै पनि यहाँ दिन असमर्थ भइराखेको अवस्था रहेको छ। र यहाँ थुप्रै कैदीबन्दीहरूको आफन्तहरू यहाँ भेट्न आउनुभएको छ। उहाँहरूलाई पनि अहिले भित्र भेट्नको लागि जान दिएको अवस्था छैन र उहाँहरू पनि अहिले केही समय अगाडि मात्रै त्यहाँ भित्र जान दिएन भनेर उहाँहरू नाराबाजी पनि गरिराख्नु भएको थियो र अहिले उहाँहरूलाई अहिले सम्झाइ बुझाइ गरेर यत्तिकै उहाँहरू अहिले हुनुहुन्छ उहाँहरू। र पक्कै पनि जुन अहिले केही समय अगाडि भएको यो घटना छ, यो निकै नै दुखद घटना हो र यो हामीलाई जानकारी भएअनुसार दुवैजना मानसिक सन्तुलन गुमाएको भनेर हामीलाई जानकारी दिएको थियो। र अहिले
किशोर, पूर्णबहादुर राजीको ज्यान गइसकेको अवस्था छ। उनी कति वर्षदेखि कारागारको सजाय भुक्तान गरिरहेका थिए? उनको आवास क्षेत्र, उनको घर कुन जिल्लामा पर्छ? प्रहरीले यस विषयमा केही खुलाएको छ, केही विस्तृत जानकारी दिएको छ?
पक्कै पनि विष्णु, हामी यो विषयमा पनि हामी कुराकानी गर्ने क्रममै रहेका छौँ, किनभने हामीलाई पनि यहाँबाट भित्र जान दिएको अवस्था छैन र विस्तृत विवरण हामीलाई पनि प्राप्त भइ नसकेको अवस्था रहेको छ। र उहाँहरू दुवैजना कर्तव्य ज्यान मुद्दामा लामो समयदेखि यो नक्खु कारागारमा बन्दी जीवन बिताइराख्नु भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। र दुवैजनाले केही समयदेखि यो मानसिक सन्तुलन गुमाए पश्चातको औषधि सेवन उहाँहरूले गरिराख्नु भएको थियो र विस्तृत विवरण पक्कै पनि हामीलाई अहिले आइसकेको अवस्था छैन र हामी लिने प्रयासमा छौँ। आए पश्चात हामी जानकारी गराउने नै छौँ। र उहाँहरूको जुन पछिल्लो समय हेर्ने हो भने जुन कारागारहरूमा पनि कैदीबन्दी बीच नै झडप हुने, त्यसै गरी एक आपसमा हानाहान हुने यो समस्या आज मात्रै होइन, विगतको समयमा पनि देखिँदै आएको छ। र यसको लागि हामीले भन्नै पर्छ, यसका लागि सम्बन्धित निकाय यसका लागि तदारुकता देखाउनै पर्छ। र अहिले जुन एउटा कैद भुक्तान गरेकै अवस्थामा जुन एकजना कैदीको
किशोर, यहाँले बताउनुभयो पवन कुमार महतले आक्रमण गरेपछि इँटाले हानेपछि पूर्णबहादुर राजीको मृत्यु भएको खबर छ र यो पवन कुमार महतको पछिल्लो अवस्था कस्तो छ? उनी घाइते अवस्थामा छन् कि उनले एकोहोरो आक्रमण गरेर उनको ज्यान लिन सफल भए? यो विषयमा के जानकारी छ?
विष्णु, पक्कै पनि मैले अघि पनि जानकारी गराएँ, हामीलाई भित्र अझै पनि हामीलाई जान दिएको अवस्था छैन र सूचना त्यति राम्रोसँग उहाँहरूले पनि हामीलाई दिइराख्नु भएको छैन। हामीलाई भित्र जान नदिएको अवस्था र उहाँहरूले हामीले सूचना माग्दा पनि नदिएको अवस्था भएको कारणले हामी ठ्याक्कै यही कारण भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि उहाँहरू।
हवस्, धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी ललितपुरको नक्खु कारागारबाट। र ललितपुरको नक्खु कारागारमा केही समय अगाडि कैदी बन्दी बीच झडप हुँदा 45 वर्षका कैदी बन्दी पूर्णबहादुर राजीको ज्यान गएको छ। पवन कुमार महतले उनलाई इँटाले हानेपछि उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ र हाम्रा संवाददाता किशोर चौधरी घटनाको विस्तृत विवरण बुझ्ने क्रममा रहनु भएको छ। यस सम्बन्धी खबर आगामी समाचारहरूमा अद्यावधिक गराउनेछौँ। जनसरोकारमा आज हामीले यातायात व्यवसायी समितिहरूले र यातायात समितिले लिएको मनोमानी भाडाको विषयमा केन्द्रित भइरहेका छौँ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा फेरि स्वागत छ। आज हामी सरकारले भाडादर तोके पनि यातायात व्यवसायीले सो भाडादर कायम नगरेको र कार्यान्वयन नगरेको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला हामीसँग मुगलिनबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। विनोद, मुगलिन सबैजसो पृथ्वी राजमार्गका यातायातहरू आउने, रोक्ने र आराम गर्ने, खाना खाने क्षेत्र हो। तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ। लामो समयदेखि स्थलगत रूपमा खबर पनि सङ्कलन गर्दै आउनु भएको छ, तर पछिल्लो समय यातायात व्यवसायले सरकारले तोकेको भाडा नदिएको गुनासो बढ्दै जाँदा त्यहाँ रोकिएर बसेका यात्रुहरूको गुनासो कस्तो छ, उनीहरू के भन्छन्, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु, पक्कै पनि मुगलिङ बजार नेपालकै एउटा केन्द्रबिन्दु जो चाहिँ काठमाडौँ छिर्ने र काठमाडौँबाट बाहिर निस्कने यात्रुहरू मुगलिङ हुँदै जानुपर्ने हुन्छ र यो मुगलिङ बजारमा जति पनि यात्रुहरू हामीले भेटेका थियौँ र उनीहरूसँग कुराकानी गर्दाखेरि यहाँ जुन हामी पृष्ठभूमिमा देख्न सक्छौँ पृथ्वी राजमार्ग बस सञ्चालन समिति, यहाँ आएर टिकट काट्ने यात्रुहरूसँग हामीले केही कुराकानी गर्दाखेरि यो जुन भाडा दर साबिक अरू अन्य बेलामा लिइने भाडा दर अनुसार नै टिकट काटिएको भन्ने हामीले जानकारी पाएका छौँ र केही यात्रुहरू यस्तो पनि भेटिए जसले चाहिँ टिकट काटेर जानुभन्दा टिकट नकाटिकन जान नै उनीहरूलाई केही सहज हुने र केही मूल्य शुल्क चाहिँ कम तिर्नुपर्ने भएका कारण उनीहरू टिकट काट्नुभन्दा नकाटेर जान पनि रुचाएको हामीले पायौँ। र हामीले यस जुन यो पृथ्वी राजमार्ग बस
विनोद, यहाँले टिकट काउन्टरको कुरा गरिरहनु भएको छ, तर समग्रमा त्यहाँ आउने यात्रुहरूले कस्तो किसिमको गुनासो गरिरहेका छन् त्यो र टिकटमा सरकारले तोकेको भन्दा बढी भाडा लिएको विषयमा नागरिकको गुनासो छ कि छैन, यो विषयमा जानकारी गराउनुहोस्।
विष्णु, यो मुगलिङदेखि जुन यो काठमाडौँ छिर्ने र यहाँबाट पूर्व पश्चिम जाने जुन ठाउँहरूमा जानको लागि चाहिँ रेट छुट्टै तोकिएको छैन कि त काठमाडौँबाट पूर्व पश्चिम त्यसरी तोकिएको छ र बीच बाटोबाट चाहिँ यात्रुहरू चढ्नुपर्ने भएको र सरकारले पनि मुगलिङ बजारबाट चाहिँ जुन भाडा नतोकिएको कारणले गर्दाखेरि पक्कै पनि यात्रुहरूलाई केही अप्ठ्यारो महसुस भएको छ। मतलब उनीहरूले अन्यलमा परेका छन् र जुन टिकट चाहिँ यहाँका जुन काउन्टरले जुन टिकटमा लेखिएको जुन रकम हुन्छ त्यो रकमले उनीहरूले तिर्नुपर्ने बाध्यता भएको छ र योभन्दा अगाडि पनि यसरी नै उनीहरूले तिरिरहेको छ र त्यो रकम नै बढी हो या घटी हो भन्ने कुरो उनीहरू अझै पनि अन्यलमा छ। र यो ठाउँबाट चाहिँ कुन ठाउँको लागि कति रेटहरू तोकिएको छ र कति रेटमा चाहिँ पुर्याउने गरेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले यहाँका जुन यो काउन्टरका इन्चार्ज छ रामकृष्ण श्रेष्ठ, उहाँसँग हामी केही कुरा गर्न जाँदैछौँ। विष्णु, स्वागत छ।
नमस्कार।
यो ठाउँ भएर चाहिँ कुन कुन ठाउँमा चाहिँ यात्रुहरू तपाईँले पठाउँदै आउनु भएको छ र कति भाडा दर लिइराख्नु भएको छ?
यो ठाउँबाट चाहिँ तपाईँको काँकरभिट्टा, धरान, विराटनगर पूर्वतर्फ, पश्चिममा महेन्द्रनगर, सुर्खेत, धनगढी, नेपालगञ्जको पेसेन्जरहरू बढी आइरहेको हुन्छ। अब हामीले जस्तो तपाईँको काँकरभिट्टाको लागि हाम्रो पोखराबाट 1200 काट्छ भने हामीले मुगलिङ बजारबाट 1000 रुपियाँ काट्छ। अझ 1000 पनि कसैले दिएको हुँदैन, कसैले म 900 दिन्छु भने 900 पनि हामीले काट्छ।
जस्तै गाडीहरू जुन यो लामो दूरीमा चल्ने गाडीहरू काठमाडौँ पोखराबाट आउँछ र उनीहरूको लागि यहाँबाट टिकट काट्नको लागि चाहिँ अलिकति अप्ठ्यारो हुने होइन र मतलब उनीहरूलाई सिट चाहिँ कसरी व्यवस्थापन गरिन्छ?
तपाईँको हाम्रो कोटा नै हुन्छ। यदि तपाईँ गाडी छुट्नुभन्दा अगाडि बिहान 9-10 बजे नै पेसेन्जर टिकट खोज्न आयो भने हामीले पोखरा काउन्टरमै गएर सिट हामीले काउन्टरमै मलाई यति एउटा सिट चाहियो भनेर हामीले काउन्टरमै सिट पहिले रोकिसकेका हुन्छ हामीले।
पहिले नै तपाईँलाई जानकारी दिइसकेपछि काठमाडौँबाट गाडी सुरु हुनुभन्दा अगाडि आउनुभन्दा अगाडि नै यहाँ चाहिँ पेसेन्जर छ र त्यतिन्जेलसम्म चाहिँ पेसेन्जरको लागि चाहिँ ठाउँ खाली राखेर आउनु भनेर भनेपछि बल्ल गाडी यहाँ सिट पाइन्छ।
हजुर हजुर हजुर। अनि
अनि जस्तो कि हामीले केही यात्रुहरूसँग कुराकानी पनि गरेका थियौँ, उनीहरू जुन चाहिँ सिट्स नपाएको खण्डमा पनि टिकट नकाटिसकेपछि उनीहरूले केही कम शुल्कमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ जान पाइने उनीहरूले हामीलाई बताएका थिए। के यसरी पनि पेसेन्जरहरू तपाईँहरूले पठाइराख्नु भएको छ?
होइन, त्यो पेसेन्जरको खुसीको कुरा हुन्छ। पेसेन्जर आफै म टिकट काट्दिनँ, म गाडीमा बार्गेनिङ गरेर जान्छु भन्ने उसलाई त्यो जान उसले उसको इच्छा हो त्यो। हामी
भनेपछि सिट क्षमताभन्दा बढी पेसेन्जरहरू तपाईँहरूले बिना टिकट नै पठाइराख्नु भएको छ।
छैन त्यस्तो। हामी सिट बिना कसैलाई पनि टिकटै दिँदैन। किन भन्दाखेरि टिकट दिनेको आधार के हो त? सिटको लागि नै टिकट दिने। अनि कुनै गाडीमा सिट छैन, हामी त्यो गाडीको टिकट दिँदैन। अब एडजस्ट गरेर जानु त ऊ जानुहुन्छ। यदि हाम्रो गाडीमा सिट छ भने अब बल्ल हामीले पेसेन्जरलाई टिकट दिइन्छ।
हस्, धन्यवाद कुराकानीको लागि। विष्णु, उहाँले चाहिँ यहाँबाट चाहिँ टिकट त्यस्ता व्यक्तिहरूलाई दिन्छ जसले अग्रिम चाहिँ यहाँनिर चाहिँ बुकिङ गरिसकेको हुन्छ र त्यसरी बुकिङ गरिसकेका टिकट पेसेन्जरहरूलाई मात्रै टिकट प्रदान गर्ने र उनीहरूलाई सहज तरिकाले टिकट काटेर चाहिँ पेसेन्जरलाई आफ्नो गन्तव्य स्थलसम्म पुर्याउने भनेर भन्नुभयो। र विष्णु, हामीले यहाँका जुन टिकट काटेर बसिराख्नुभएका एकजना यात्रुसँग पनि कुराकानी गर्नको लागि हामीले खोजिरहेका छौँ। विष्णु, जुन यो मुगलिङ बजार चाहिँ यो गोर्खा, त्यस्तै पोखरा, त्यस्तै काठमाडौँको विभिन्न ठाउँहरूबाट आएर यो मुगलिङमा बस्ने गर्दछ र यहाँ धेरै यात्रुहरू सवारी साधनहरूको पर्खाइमा बस्नुपर्ने बाध्यता रहेको छ र हामी
हवस्, धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट। अब हामी कैलालीतर्फ लाग्न चाहन्छौँ। कैलालीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश विक। हरिश, तपाईँ कैलालीको मुख्य सहर धनगढीमा हुनुहुन्छ। त्यहाँबाट सार्वजनिक सवारी साधनको टिकटहरू कसरी काटिने गरेको छ र यात्रुहरूको गुनासो के छ, यो विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, जुन पछिल्लो पटक नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जुन निजी सवारी साधनहरू जो सार्वजनिक सवारी साधनहरू छन् ती साधनहरूको भाडा दर कायम गरे पनि पछिल्लो पटक के देखिन्छ भने कतिपय ठाउँहरूमा सरकारले कायम गरेको भाडा दरभन्दा पनि केही बढी लिएको भन्ने खालको गुनासोहरू आइराखेका छन्। केही यात्रुहरूले पनि यो गुनासो गरिराखेका छन् कि अब रुट पर्मिट बाहेकका ठाउँहरूमा झन् बढी लिइराखेको या भाडा बढी लिइराखेको भन्ने खालको गुनासोहरू बढिराखेको छ। म अहिले तपाईँलाई जानकारी गराउन चाहन्छु, हामी यति बेला धनगढीको जुन बस पार्क छ, जुन सुदूरपश्चिम यातायात बस व्यवसायी समिति र त्यसै गरी कर्णाली रिभर साइड र मालिका यातायात व्यवसायी का संस्थाहरूद्वारा सञ्चालित बसहरू यही रुटबाट यहाँ यो देशका विभिन्न ठाउँहरूमा जाने गर्दछन् र पछिल्लो पटक के कसरी भाडा कायम गरेको छ, सरकारले कायम तोके अनुसारको भाडा कायम गर्नुभएको छ कि छैन, खास गरी जनताले गुनासो गरे अनुसारको अवस्था छ कि छैन, यो भन्ने विषयमा हामी छोटो कुराकानी गर्नका लागि सुदूरपश्चिम यातायात व्यवसायी समितिका अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लो पटक गुनासो बढिराखेको छ, सरकारले कायम गरेको भाडा दरभन्दा केही बढी लिएर यात्रुहरूबाट बढी पैसा असुल्ने भन्ने खालको गुनासोहरू बढिराखेको छ, के हो वास्तविकता यो बताइदिनुहोस् न।
यो सम्पूर्ण के अरे चाहिँ रुटहरूमा अहिले नेपाल सरकारले तोकेको भाडा दर अनुसार नै हामीले चाहिँ भाडाहरू लिएको अवस्था छ र नेपाल सरकारले वैज्ञानिक भाडा दर जो कायम गरेको छ, थाई रुटमा चाहिँ वैज्ञानिक भाडा दर अनुसारको चाहिँ पहाडी रुट के अरे चाहिँ तराईको रुटहरू जम्मै जति जुनसुकै रुटमा पनि यो हामीले स्थायी थाई पर्मिट पाएको रुटहरूमा चाहिँ वैज्ञानिक भाडा दर नै कायम भएको अवस्था छ र अस्थायी रुटहरू जहाँ चाहिँ तपाईँ कच्ची सडकहरू छ, जहाँ हिलामे सडकहरू छ, त्यस्तो ठाउँमा अहिले नेपाल सरकारले पर्मिट दिएको अवस्था पनि छैन र त्यो ठाउँमा चाहिँ अहिले भाडा पनि चाहिँ कायम नभएको अवस्थामा केही भाडाहरू चाहिँ व्यवसायीले आफै पनि चाहिँ भाडा चाहिँ कायम गरेर चाहिँ चलाएको अवस्था छ र धेरै रुटहरू चाहिँ अहिले रुट पर्मिट पाइसकेको अवस्था छ र थाई रुट लिइसकेको अवस्थामा त्यहाँ भाडा चाहिँ वैज्ञानिक भाडा दर नै कायम भएको अवस्था छ र नेपाल सरकारले 2074 साल चैत 18 गते सम्पूर्ण देशभरिमा सङ्घ संस्थालाई खारिज गरेर
धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक कैलालीबाट। वास्तवमै देशैभरिका यातायात समितिले सरकारले तोकेको भन्दा बढी नै भाडा लिइरहेको अवस्था रहेको छ, तर पनि त्यहाँका नियामक निकायहरू भने बेखबर जस्तै बनिरहेका छन्। देशैभरिका यातायात समितिहरूले चर्को भाडा लिइरहँदा पनि, नागरिकहरू ठगिरहँदा पनि सरकारको भूमिका कहाँनिर छ र सरकारवाला निकायको भूमिका कहाँनिर छ, यही विषयमा कुराकानी गरिरहेका छौँ र यही प्रसङ्गलाई आजको कार्यक्रममा उठान गरिरहेका छौँ। यति बेला फेरि पनि हामीसँग हरिश विक जोडिनु भएको छ। हरिश, पछिल्लो यातायात व्यवसायी सङ्घ समितिका पदाधिकारीसँग संवाद गर्दै हुनुहुन्थ्यो, संवादलाई निरन्तरता दिन सक्नुहुन्छ?
पक्कै पनि विष्णु, भर्खरै पनि कुरा गऱ्यौँ, उहाँले चाहिँ खास गरी कसरी रुटहरूमा गाडी चलिराखेको छ, खास गरी गुनासो के आइराखेको छ भने यात्रुहरूबाट बढी पैसा असुलेको होइन, भाडा दरभन्दा बढी पैसा लिएको भन्ने खालको गुनासोहरू बढिराखेका छन्। तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन सुदूरपश्चिम यातायात व्यवसायी समितिको, के भन्न चाहनुहुन्छ खास गरी यस्तो किन, यो लापरवाही किन यो?
एकदम यो चाहिँ हैन, यो चाहिँ वास्तवमा अब कुनै गाडीहरूले कसै कहीँ कतै त्यस्तो खालको चाहिँ भाडाहरू चाहिँ अलग्गै किसिमले लिएको अवस्था कहीँ त्यस्तो खालको चाहिँ हामीलाई जानकारी आएको अवस्था छैन। यदि छ भने पनि त्यसलाई हामी सुधार गर्ने पक्षमै छौँ र अहिलेसम्म मलाई लाग्छ सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ यस क्षेत्रको चाहिँ सबभन्दा पुरानो संस्था हो। 2040 सालमा स्थापना भएर हामीले निरन्तर रूपमा चाहिँ सुदूरपश्चिममा मात्रै नभएर नेपाल अधिराज्यका कुना काप्चामा पनि हामीले सेवा दिएको अवस्था छ र जहाँ नेपाल सरकारले रुट पर्मिट स्थायी रूपमा दिइसकेर वैज्ञानिक भाडा दर कायम गरिसकेको अवस्थामा सोही अनुसार चाहिँ हामीले अहिले भाडा उठाएका छौँ। कुनै पनि ठाउँमा हामीले अलग्गै भाडा चाहिँ कायम गरेर चाहिँ लिएको अवस्था छैन र पब्लिकबाट त्यस्तो खालको गुनासो यदि आउँछ, कसैले लिएको अवस्था छ भने हामीलाई जानकारी आयो भने हामी तुरुन्त त्यसलाई सच्याउने पक्षमा छौँ।
तपाईँ अहिले हामी सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ लगायतका 3-4वटा चाहिँ यातायात व्यवसायी सङ्घको टिकट काट्ने काउन्टरको नजिकै छौँ, तर यहाँ केही पनि देख्न सकिँदैन। तपाईँहरूले खास गरी जुन भाडा दर कायम गरेको एउटा चाहिँ बोर्ड टाँस्नु पर्थ्यो होइन, त्यो रुट पर्मिटमा अनुसारको बोर्ड टाँस्नु पर्थ्यो, त्यहाँ चाहिँ भाडा दर पनि हुनुपर्थ्यो, तर यहाँ कहीँ पनि देखिँदैन।
होइन, कसरी थाहा पाउने पब्लिकले कति रेट हो, कसरी पब्लिक त त्यत्तिकै ठगिराखेको अवस्था हो नि।
बिल्कुल यो चाहिँ तपाईँले भने जस्तो के अरे भाडाको बोर्ड चाहिँ बाहिर नदेखे तापनि हाम्रो सम्पूर्ण भाडा लिस्टहरू हामीसँग भित्र चाहिँ हामीले राखेको अवस्था छ र कुनै पनि यहाँ भएको संस्थाहरू जस्तो चारवटा संस्थाको गाडी यहाँबाट छुटिरहेको अवस्था छ र यिनी संस्थाको भाडा दरमा कुनैको अन्तर चाहिँ भाडा दर छैन, सबैले एकरूपताका साथ हामीले भाडा उठाएको अवस्था छ र हामी त्यो पनि सुधार गरेर चाहिँ बाहिर चाहिँ पब्लिकले थाहा पाउने गरेर हामी बोर्ड चाहिँ राख्ने तयारीमा छौँ। किनभने अहिलेसम्म यो व्यवस्थापन गर्ने कुराहरूमा अलिकति यो बस पार्क पनि भर्खर नयाँ तयार भएको अवस्था र यहाँ व्यवस्थापन सबै नभइसकेको अवस्थामा हामीले पनि के अरे यो अहिले नयाँ कम्पनीमा रूपान्तरण भइसकेपछि आफ्नो व्यवस्थापनलाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने विषयमा लागिपरेको अवस्था छ र यसलाई चाहिँ हामीले चाहिँ पब्लिकले चाहिँ पब्लिक मैत्री किसिमले चाहिँ यातायात सेवा सञ्चालन गर्ने गरेर हामी सबैले चाहिँ थाहा पाउने गरेर हामी त्यो भाडा दरलाई पनि बोर्ड चाहिँ बाहिर राखेर पब्लिकलाई चाहिँ जानकारी गराउँछौँ। छिट्टै यो तयारी भइरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि विष्णु उहाँले जानकारी गराउनु भयो। खास गरी कतिपय ठाउँहरू जो रुट पर्मिट नभएका ठाउँहरूमा चाहिँ अनुमानी भाडा भइराखेको छ, असुल गरिराखेको छ भन्ने खालको गर्नुभएको छ। तर रुट पर्मिट भएको ठाउँमा चाहिँ नेपाल सरकारले तोके अनुसारको भाडा दर लिएको भन्ने जानकारी गराउनु भएको छ। अर्को कुरामा यहाँनिर के हुन्छ भने विष्णु, जसरी सरकारले भाडा दर त तोकेको छ, त्यसपछिको अनुगमनको पार्टलाई सरकारले पनि हेरेको नहेरेको देखिन्छ। किनभने कतिपय ठाउँहरूमा चाहिँ मनोमानी भाडा लिँदाखेरि पब्लिकले एक खालको शास्ति त खेप्नुपर्छ, तर सरकारको पक्षबाट पनि यो भाडा दर कायम भएको छ कि छैन भन्ने खालको अनुगमनको पाटो पनि जिरो देखिन्छ। त्यसकारण कतिपय हिसाबले यहाँका यात्रुहरूले भनौँ न भाडा बढी तिर्नुपर्ने अवस्था सिर्जना भएको उहाँले पनि जानकारी गराउनु भएको छ।
हवस्, धन्यवाद।
विष्णु।
उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक कैलालीबाट। अब हामी पर्सातर्फ लाग्न चाहन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, पर्सामा यातायात व्यवसायीले टिकटमा मनोमानी गरेको निकै ठुलो गुनासो छ। पछिल्लो अवस्था के हो र यात्रुहरू के गुनासो गरिरहेका छन् र नियमनकारी निकायको भूमिका कस्तो छ, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु पर्साको हकमा भन्ने हो भने वास्तवमा यहाँ यात्रुहरूले गुनासो गरेकै हुन् कि व्यवसायीहरूले आफ्नो मनमानी तवरले चाहिँ भाडा असुल गर्दैछन्। अब यसको हामीले कुराकानी गरेअनुसार, जानकारी लिएअनुसार यहाँ वीरगन्जमा अहिले हाल कुनै पनि व्यवसायी सङ्घ नरहेको कारणले सम्पूर्ण व्यवसायीहरूले आफ्नो तौरले आफ्नो तरिकाले चाहिँ भाडा असुल्ने काम गरिँदैछन्। जस्तै डिलक्सको क्याटेगोरी नेपाल सरकारले फरक छुट्याएको छ, सुपर डिलक्सको फरक छुट्याएको छ, त्यस्तै साधारण बसको क्याटेगोरी पनि फरक छुट्याएको छ। तर एउटा सम्पूर्ण बस व्यवसायीहरूलाई समायोजन गरेर मिलाएको जुन एउटा सङ्गठन हुन्छ त्यो सङ्गठन पर्सामा नरहेको कारणले चाहिँ यो समस्या देखा परेको हो। हाल काठमाडौँबाट अहिले चाहिँ करिब 3वटा सुपर डिलक्स मात्र बस काठमाडौँको लागि छुट्ने गर्छन्। त्यस्तै नन एसी भएका बसहरू तपाईँको 25वटा। तर हामीले के देख्छौँ भने सम्पूर्ण काउन्टरहरूले चाहिँ आफूलाई सुपर डिलक्स नै भन्न रुचाउँछन्। सेवा सुविधाको नाममा केही बसहरूमा वाइफाई, त्यो पनि केही संक्षिप्त रेन्जको लागि, जस्तै यहाँदेखि लिएर हेटौँडासम्म समात्छ, त्यसपछि चाहिँ बिच बाटोमा समात्दै समात्दैन, कामै गर्दैन, फेरि काठमाडौँ नजिक नजिक आउँदाखेरि त्यो चाहिँ वाइफाईले काम गर्न सुरु गर्छ। र अहिले चाहिँ सुपर डिलक्सको नाममा बस व्यवसायीहरूले एउटा नयाँ तरिकाको के चलन गर्नु भएको छ भनेर पानी र बिस्कुट, पानी र बिस्कुट, किन तपाईँहरूको यो भाडा किन यति भएको त, हामीले पानी र बिस्कुट दिने गर्छौँ, हाम्रो सुपर डिलक्स हो भनेर यो कुराहरू गर्ने गर्छन्। त्यस्तै अब हामीले पोखराको लागि छुट्ने गाडी यहाँको सङ्ख्या 540 रहेको छ। त्यस्तै विभिन्न स्थानमा छुट्ने सुमोहरूको सङ्ख्या 300देखि 350को सङ्ख्यामा रहेको छ। अब यो विषयमा विभिन्न कुराकानी गर्नको लागि हामीले यहाँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालिका वीरगञ्ज क्षेत्रीय संयोजक सुमन कुमार श्रेष्ठजीलाई निम्त्याउँछौँ। सुमनजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
अहिले हामीले हेर्दैछौँ वीरगञ्जमा विभिन्न सेवाग्राहीहरूले चाहिँ कुनै ठाउँमा महँगो भयो, कुनै ठाउँमा चाहिँ सुविधा नभएर पनि हामीसँग यति पैसा बस व्यवसायीहरूले लिँदैछन् भनेर गुनासो छ। के छ यसको विषयमा तपाईँले?
अब यसको विषयमा म के भन्न चाहन्छु भने, जसरी सरकारले संस्थाहरूलाई खारिज गर्यो, खारिज गरिसकेपछि छुट्टै छुट्टै व्यवसायलाई कम्पनी दर्ता गर र कम्पनी अनुसार तपाईँहरू हिँड्नुपर्छ भनेर भन्दाखेरि यहाँ केही व्यवसायहरू संस्था छोडेर आफ्नो आफ्नो कम्पनी खोलेर आफ्नो आफ्नो गाडीको डिजाइन बनाएर होइन छुट्टै संस्थाहरूलाई कसैले पनि वास्ता नगरिकन कम्पनी खोलेर जथाभावी गरिरहेका छन् होइन। तर पहिले कस्तो थियो भने संस्था अन्तर्गत सबै व्यवसाय रहन्थ्यो, सरकारको नियमअनुसार संस्था हिँड्थ्यो, टिकटको मूल्याङ्कन पनि सरकारको नियमअनुसार तोकिन्थ्यो। अब त्यस्तो छ, आफ्नो मनपरी गाडी निकाल्ने, आफ्नो मनपरी तपाईँको रेट निकाल्ने, आफ्नो मनपरी भाडा लिने गरेका छन्।
भन्दाखेरि यो अब यो यसको समस्या मुख्य भनेको जुन सरकारले कम्पनीमा दर्ता गर्न जानुस् भन्नु नै हो।
अब यसको समस्या के छ भनेपछि अब व्यवसायहरूले अब पहिले कस्तो भने सरकारले रुट पर्मिट लिँदाखेरि पनि के अरे संस्थालाई नसोधिकन, संस्थालाई उ नगरिकन दिन्थेनन्, संस्थाको सिफारिसमा रुट पर्मिटहरू दिन्थ्यो। तर अब कम्पनी जबदेखि सरकारले कम्पनीमा परिणत गर्यो त्यहाँदेखिको सबैले अब दुई एकजना व्यवसायीले पनि गाडी जथाभावी चलाउने, पर्मिट पनि जथाभावी निकाल्ने, जुन रुटमा गाडी दुईटाको पेसेन्जर हुन्थ्यो त्यस्तो रुटमा कम्पिटिसन गरिदिने होइन। त्यसले गर्दाखेरि व्यवसायलाई धेरै गाह्रो पर्छ र संस्थाहरूले पनि, संस्थाहरू अहिले कम्पनीमा परिणत भइ नै सकेको छ र संस्थालाई यी कुराहरू मिलाउन धेरै अप्ठ्यारो परिरहेको छ। किनभने कि संस्थाबाट छुटेर गएका व्यक्तिहरूलाई बोलाउँदाखेरि पनि नआउने, संस्थालाई गाह्रो बनाएर राखिदिने गर्दछ। र अहिले अब जुन हाम्रो संस्थाहरू कम्पनीमा
होइन भन्दाखेरि रुट संस्था नभएको कारणले, कुनै पनि एउटा सङ्गठित नभएको कारणले पर्सा जिल्लामा आउने आम सर्वसाधारणले यहाँबाट छुट्ने गाडीमा बस्दाखेरि सेवा सुविधा नपाए पनि भाडामा चाहिँ शास्ति भोग्नु परेको छ।
यो कुरा तपाईँलाई त मलाई लाग्छ यस्तो त छैन, किनभने हरेक व्यवसायहरूले मजाले नै आरामले गाडी चलाइरहेछ, पेसेन्जरहरूलाई पनि राम्रो सुविधा अनुसार चलाइरहेछ। पहिले तपाईँको बिटवाला गाडी थियो, अलि पुरानो गाडी थियो, अहिले सबै व्यवसायले नयाँ नयाँ गाडीहरू निकालिरहेको छ। यसमा त मलाई कुनै पनि देखिरहेको छैन अप्ठ्यारो छ पेसेन्जरहरूलाई।
धन्यवाद। विष्णु, उहाँको अनुसार पर्सामा जुन किसिमले सरकारले कम्पनीमा दर्ता हुने भनेर जुन एउटा ब्रिफिङ गर्यो केही वर्ष पहिला, त्यो ब्रिफिङ हुँदाखेरि विभिन्न सङ्घ सङ्गठनहरू चाहिँ धाराशाही भए र जस कारणले चाहिँ व्यक्तिले आफू मनोमानी, सवारी धनीहरूले चाहिँ आफ्नो मनोमानी हिसाबले भाडा वृद्धि गरेर चाहिँ चलाउने गर्दै हुनुहुन्छ र उहाँहरूको कुनै पनि संस्थाले कम उ नगर्ने कारणले चाहिँ यस्तो समस्या देखा परेको।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साबाट। सरकारले वर्षौंबाट नियन्त्रण गर्न नसकेको यातायात क्षेत्र अझै पनि अस्तव्यस्त छ। सरकारले साउनको 1 गतेबाट यातायातलाई कम्पनीमा लैजाने भने पनि अधिकांश कम्पनीले अझै पनि अटेरी गरेर बसेका छन्। नेपालमा नेपाल सरकारले सञ्चालन गरेको एउटा पनि सवारी साधन छैन, जसले गर्दा आम सर्वसाधारण निजी व्यवसायका सवारी साधनमा हैरानी र दुःख खेप्दै र टिकटमा ठगिँदै यात्रा गर्नका लागि बाध्य भएका छन्। तर नियमनकारी निकायले भने सक्रिय भूमिका देखाउन सकेको छैन। जनसरोकार आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।